चुडामणि दाई यानि हाम्रो दाईले नै हत्या गर्नुभएको हो, त्यो कुरो पनि हो। तर दाहाल कसरी बाँच्यो, खुकुरी सानो भएछ अरे,
भनौँ न एकदम राम्रो। उहाँलाई हामी 70-80 जना चाहिँ फुलमाला लिएर जाने कोसिस गरेको थियौँ। यहाँबाट गाडी, अब गाडीको व्यवस्थित भएन, त्यस्तै भयो, त्यही कारणले गर्दा हामी जान सकेनौँ।
बाध्यता त्यस्तै भयो। लास्टमा काट्नुभयो, ठिक गर्नुभयो, त्योभन्दा अरू उपाय थिएन भनेर त्यस कारणले हामी यहाँ छर छिमेक गाउँ टोल सबै मिलेर जाउँ, फुलमाला लिएर जाउँ, उहाँलाई अबिर लाएर निकालौँ, हामी निकाल्नुपर्छ भन्ने हामीले कोसिस पनि गरेका थियौँ। तर नमस्ते, मेरो भवानी बराल।
नमस्ते, हजुरको शुभ नाम चाहिँ? तपाईँ केसम्म जान्नुहुन्छ टिकामाया पौडेल र प्रकाश चन्द्र दाहाल बिचको सम्बन्ध अनि त्यस पश्चातको चाहिँ घटनाको बारेमा के जान्नुहुन्छ? हाम्रो दर्शकहरूलाई अलिकति प्रश्न पारिदिनुहोस् त।
हाम्रो दाई एकदम सोझो हुनुहुन्थ्यो।
आहा
उहाँले 24 वर्षसम्म विदेशमा दुःख गर्नुभयो, एकदम दुःख गर्नुभयो कि यानि कि छोरा छोरी घर परिवारको लागि।
आहा आहा
उहाँले जति कमाएको सम्पत्ति सबै आफ्नो श्रीमतीको नाममा पठाउनु भयो, जायदाद जोड्नुभयो होइन। त्यस पछाडि उहाँ अब लास्ट एन्ड फिनिसिङ आउनुभयो अस्ति भदौमा, पोहोरको भदौमा एक वर्ष उहाँ आउनुभयो, तर घरमा पस्न पाउनु भएन उहाँले।
भदौमा, पोहोरका भदौमा एक वर्ष भयो।
आहा
बाहिर बाहिर कहिले दमकतिर भयो, कहिले यहीँ पनि निल डाम सुम्लार बोकेर आउनुहुन्थ्यो। उहाँ रुँदै हार गुहार गर्दै कति मिडियामा जानुभयो, कति अड्डा अदालतमा जानुभयो, तर उहाँले न्याय पाउनु भएन, कुनै हालतमा न्याय पाउनु भएन उहाँले। तर लास्टमा गएर उहाँले अब श्रीमतीले नै मार्ने कोसिस धेरैपल्ट गरेको अरे, घरमा पनि माथि छतबाट खसाल्ने।
आहा।
एउटा कुरो त्यत्रो 17-18 वर्ष भएकी छोरीले पनि अलिकति सपोर्ट गरिदिएको थियो भनेदेखि आज यो हालत हुने थिएन। उहाँ पीडित हुनुभयो, असाध्यै पीडित हुनुभयो।
बाबुको नाउँ बाबु कसलाई भन्नु?
उहाँले लास्टमा गएर चाहिँ खुकुरी नै रोज्नु पर्यो। जस्तै माओवादीले द्वन्द्वकालमा जस्तो अपनाएका थिए होइन, 17,000 जनसङ्ख्या मारे, त्यस्तै नै उहाँले खुकुरी लास्टमा अपनाउनै पर्यो क्या। उहाँले अब न्याय पाउनै भएन कहीँबाट पनि,
उसले काट्न मार्न भनेर गएको त होइन, धान काट्न धान बटुल्न गएको मान्छे उनीहरू आइलागे,
बाध्य पारियो उहाँलाई।
बाध्य पारियो, बाध्य पारियो।
बाध्य भयो, आइलाग्दा जाइलाग्यो, त्यस्तै हो
त एउटा कुरो जस्तै उहाँले टिकामाया
आफ्नो ज्यान बचाउनका लागि।
धान रोप्न पनि गएका हुँदैन, धान रोप्न जाँदा
पौडेलले पनि
एकजनाले बोल्न
किन त्यो आएन।
टिकामाया पौडेलले पनि ठिक छ, बुढो विदेश हुँदाखेरि हार गुहार सपोर्ट माग्नु स्वाभाविकै हो होइन। त्यस पछाडि उहाँ हाम्रो दाई आइसकेपछि पनि दाईकै अगाडिपट्टि नाठो लिएर हिँड्ने, घुम्ने, घरैमा बस्ने, अनि अब दुईवटा छोराछोरी ल्याएर त्यहीँ छोड्ने। उनीहरू यो घटना हुनुभन्दा लगभग 3-4 दिन अगाडि पनि 3-4 दिन हराएर त्यस पछाडि मात्रै आएका, 2 बजीसम्म बाहिर बसेर चिया खाएर अनि मात्रै धान लिन गएका रहेछन्। अब त्यो नाठोले पनि त उहाँ उसको श्रीमान आयो, म तर्किनुपर्छ भन्दा तर्किँदा पनि हुन्थ्यो नि त। किन त्यो के अरे अर्काको श्रीमती आँखा लाउने सम्पत्ति चाहिँ अब यसलाई मारेर चाहिँ लगभग यो सम्पत्ति 2-4 करोडको सम्पत्ति सायद दमकमा पनि छ, त्यो सम्पत्ति हडप्ने उसले धेरै कोसिस गर्यो क्या, तर सफल भएन, ऊ असफल भयो। तर लाग्छ कि जस्तै हतियारा भनेर हाम्रो चुडामणि दाईलाई यहाँ कसैले पनि चिन्दैन अहिले। यहाँ चाहिँ चुडामणि दाईलाई ल्याउनु भने त हतियारा भनेर साँच्चै हतियारालाई भन्नु भने त अब यो बाँधेर ढुङ्गाले हान्थ्यो होला उहाँलाई। तर यहाँ ल्याउनुहोस्, यहाँ ल्याइयो भनेदेखि फुलमाला लगाइदिन्छन् उहाँलाई, किनकि सही काम गरेको छ क्या।
दर्शकमा हामी जोडिन्छ थोरै। जस्तो दाहालले त हाम्रो एउटा हिट टि भि नेपाल अनलाइन टेलिभिजनले लिएको एउटा चाहिँ इन्टरभ्यूमा हामीले चाहिँ
हजुर,
बस्नु न एकछिन, बस्छ नि एकछिन,
टिकामाया पौडेल र चुडामणि भण्डारी बिच सम्बन्ध बिग्रिनुको मुख्य कारणै तपाईँ हो भनेर हामीले सोद्धाखेरि उहाँले होइन, हाम्रो अनैतिक सम्बन्ध थिएन, प्रमाण पुऱ्याउँछ भने म जहाँ पनि जान तयार छु भनेर भनेका छन् दाहालले।
घरमा सबिना छ, एकछिन बस्नु न।
यो विषयमा अलिकति बोलिदिनुहोस् न उहाँहरूको सम्बन्धका बारेमा।
उहाँ त अब पानीमाथिको उभान हुन चाहनुहुन्छ होइन, किनकि दुनियाँले भनिरहेको छ कि छरछिमेकले भनिरहेछन्, हामी बोल्न सकेका थिएनौँ। हामी कतिपल्ट सोद्धाखेरि पनि, कतिपल्ट हामीले सोद्धाखेरि उहाँ पार्टनरसिप हो हाम्रो, आउनुहुन्छ जानुहुन्छ।
औँलो उठाउन सकेका थिएनन्।
ए लकडाउनमा पनि आउनुपर्ने जानुपर्ने जतिखेर बस्नुपर्ने केही कारण थियो त त्यहाँ थिएन नि। अनि अब उसको श्रीमतीले पनि भनिरहेछ कि उहाँ 4-5 महिनादेखि मसँग बोलचालै थिएन, कुट्नुहुन्थ्यो पिट्नुहुन्थ्यो, तिमीहरू दुईवटा जेठी खान्छी बस भनेर रिक्वेस्ट पनि गरेको, त्यति प्रमाण छँदैछ। अहिले अब दाजुले, अब प्रकाश दाहालले पनि भनिरहेछ कि मलाई मेरो गल्ती छैन। कसरी गल्ती थिएन? गल्ती थिएन भनेदेखि अर्काको श्रीमती लिएर हिँड्थ्यो अनि धान लिन सहित ऊ जानुपर्ने, त्यो कारण के हो होइन?
अर्का श्रीमती किन लिएर हिँड्यो?
अब त्यसमा पनि अलिकति छोरीले पनि केही सपोर्ट गरिदिएको थियो भनेदेखि त यो हालत हुने पनि थिएन। छोरीलाई पनि थाहा थियो होला नि, 17-18 वर्षकी छोरीले पनि मम्मी यो चाहिँ गलत छ है, बाबाले के को लागि दुःख गर्नुपर्छ त्यहाँ भनेर चाहिँ अलिकति अम्लो ठडाइदिएको थियो भने चाहिँ आज यो हालत हुने थिएन।
बुझ्नु
र घटनास्थल पछाडि पनि यहाँ माईमा दाह संस्कार गर्न ल्याइयो। ल्याउँदाखेरि मैले उहाँको टिकामाया पौडेलको आमालाई भने तपाईँहरूले मिलाउन नसक्नु नै यो काण्ड भयो अहिले भनेर भन्दाखेरि उहाँले भन्नुभयो हामीले 7 दिन मैले ज्वाइँलाई भात खाएर पालेर पनि मैले सम्झाउँदा बुझाउँदा पनि नभएर भन्नुभयो।
ज्वाइँ छोरी चाहिँ बुझाउनु नि त्यसकी आमा।
अनि त्यस कारणले गर्दाखेरि लास्टमा गएर चाहिँ चुडामणि दाईले खुकुरी लिन बाध्य हुनुभयो।
छोरोहरू जाँदा बुझेकै थियो नि
हामी जस्तो यो चाहिँ घटनाको बारेमा थप कुरा गरौँ कि चुडामणि भण्डारी चाहिँ उहाँको काकासँग चाहिँ खेतमा आएको र एउटा सानो भाइ पनि आएको र चाहिँ टिकामाया पौडेललाई चाहिँ चुडामणि भण्डारीले समातेका र ती साना भाइले चाहिँ खुकुरी निकालेर पछाडिबाट खुकुरी निकालेर चाहिँ काटेका अनि मारेका साना भाइले उसका चाहिँ गाउँले भाइ भतिजा अथवा को हुन्, कसका छोरा हुन् भनेर चाहिँ प्रकाश दाहालले भनेका छन्।
कोही गएका थिएनन्।
यो विषयमा अलिकति कुरा राखिदिनुहोस् न, को को जानुभएको थियो यहाँबाट उता?
यो कुरो गलत हो। उहाँहरू दुईजना, एकजना बाहुन दाईको छोरा या त के हुनुहुन्छ अरे उतैकै, उहाँ जानुभएको थियो अरे, उहाँ
हजुर
पराल ल्याउँछु भनेर गएको अरे हौ, त्यही पनि
पराल ल्याउँछु भनेर।
हजुर।
उहाँ पनि अब त्यो घटनामा त्यस्तो हुन थालेपछि उहाँ थपक्कसँग छोडेर हिँड्नुभएको छ या त बेहोस हुनुभयो रक्तामा देखेर।
पराल।
त्यस पछाडि दुईजना थिए भनेदेखि त हाम्रो यो प्रकाश दाहाललाई पनि उम्किन दिने थिएन होला नि त, त्यो पनि त कुरो उसले विचार गर्नुपर्छ नि त। र अर्को कुरो, कुनै पनि एक्सिडेन्ट हुँदा काट्दा मार्दाखेरि प्रकाश दाहाललाई लिफ्ट कसले दियो? र सायद दुई चारजना गुन्डाहरू उताबाट बोलाएको थियो होला, उहाँलाई ल है मलाई मारे भन्दाखेरि लिफ्ट दिएर परसम्म पुर्याइयो। अब तपाईँ हामी नै कुनै एउटा
लास्ट फोन कसलाई गरिरहेछन् त्यो पनि हुनुपर्छ नि त।
काटेर रक्तामै भएको मान्छेलाई हामीले लिफ्ट दिए भन्दाखेरि हामी लगभग लगभग लिफ्ट दिँदैनौँ हामी कसैले पनि, किनकि हामीलाई डर हुन्छ, त्रास हुन्छ कि भोलि यसैले गरेको हो भनेर। अब त्यो त्यसमा चाहिँ मार्ने प्लान चाहिँ टिकामा आएकै थियो, दाइ बिचरा सक्सेस हुनुभयो बाँच्नलाई। लास्टमा जसले मार्न आएको थियो आफै, जसले जस्तो अब जसले खाल्टा खन्यो त्यो खाल्टामा आफै पऱ्यो, सायद त्यही नै भएको। अरू सायद कोही पनि हुनुहुन्थेन, चुडामणि दाई यानि हाम्रो दाइले नै हत्या गर्नुभएको हो, त्यो कुरो पनि हो। तर दाहाल कसरी बाँच्यो, खुकुरी सानो भएछ अलिकति लाग्छ मलाई चाहिँ, लाग्छ मेरो चाहिँ विचारमा के हुन्छ भनेदेखि दुइटालाई सिध्याउनु पर्थ्यो, सिध्याइसकेपछि यसको टोटली दोषी भनेको प्रकाश दाहाल नै हो,
अर्का घर बिगार्ने प्रकाश दाहालै हो यो निर्दोष व्यक्तिलाई दोषी
अर्काको घर बिगारिदियो। म चाहिँ त्यही भन्न चाहन्छु, देखेको पनि यही हो होइन।
निर्दोष हो यो चुडामणि त
बनाए, यो
उहाँहरूले पनि भनिरहेको छ कि
साह्रै निर्दोष
निर्दोषी हो।
निल डाम लिएर कतिपल्ट आएको हामीले देखेका छौँ। ऊ पीडित थिएन भनेदेखि उसले पनि त मिलेर जाँदा हुन्थ्यो होइन।
होइन, यहाँ केही थियो भनेदेखि हामीहरू ठिक्क पर त भन्थ्यौँ होला नि त, तर भन्न सक्थ्यौँ हामीहरू त्यो
त्यस कारणले गर्दाखेरि
मान्छेलाई भन्न सक्थ्यौँ, कसै गरे पनि सक्थ्यौँ।
अहिले प्रकाश दाहाल त अब पानीमाथिको उभान हुन चाहनुहुन्छ होइन।
राम्रो, धेरै राम्रो मान्छे हो।
उहाँको सम्बन्ध बिग्रिएको थियो, उहाँ गएर बसिरहनु भएको थियो, जेठी खान्छी
उसको पैसाले गर्दा बिचरा एउटा केही छैन, घर आउँदा भात खान दिन्न श्रीमतीले भने आगो भएर त्यसले हानेको हो, बाध्य भएको हो त्यो मान्छे, बाध्य बनाए तिनीहरू दुईजनाले बनाएका हुन्।
बाध्यता बनाइएको हो, पनि न्याय पाउनु भएन उहाँले।
जस्तै अब त्यस्तो घटना, जस्तै अब श्रीमान परदेशमा श्रीमतीले त्यसरी अरूसँग सल्किएको विषय जुन आजभोलिको फेसन जस्तो भएको छ नि, यस्तो विषयलाई चाहिँ तपाईँहरूको कस्तो आक्रोश रहन्छ यस्तो विषयलाई चाहिँ?
हजुर हजुर, होइन अब
त्यस्तो विषय चाहिँ जुन बाबुले चाहिँ फोन गरेर भाइलाई बोलाएका नि स्वयं ससुराले, अनि मेरी छोरी बिग्री भनेरै बोलाएको अरे, मलाई त्यसो भनेर बोलाएको भाउजू भने हामीहरूसँगै मसँगै भनिरहेछन् ती भाइले, मलाई यस्तै यसरी बोलाए, मलाई ससुराले च्याप्छन् भनेको मलाई च्यापेनन् भन्ने कुरा गरे।
हजुर। ए
अब उसैले बोलाएर उसैले किन खाल्टोमा हाल्छन् त ज्वाइँलाई?
आमा, हामी अलिकति कुरा गरौँ जस्तो कि हाम्रो देश नेपालमा चाहिँ धेरै युवाहरू विदेश गएका छन् र उहाँहरूको श्रीमती घरमा छोडेर गएका छन्। श्रीमानले विदेशमा कमाएको पैसा श्रीमतीको नाममा नेपालमा पठाइदिन्छन् र यसरी नै टिकामाया पौडेलले जस्तै श्रीमानको सम्पत्ति झम पार्छन्। धेरै ठाउँमा यो उदाहरणहरू छन्। यस्ता विकृतिलाई के भन्न चाहनुहुन्छ? हामी आफ्नो कुरा राखिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
बाध्य हुन्छ, जानुपर्छ, घरमा खर्च गर्ने हुँदैन, छोराछोरी बढाउनु पढाउनु पर्ने हुन्छ, जानु बाध्य हुन्छ। गएर राम्ररी कमाएर पठाएको पैसा श्रीमतीले राम्ररी सदुपयोग गरेन भने राम्रो हुँदैन।
यो त एउटा घटना पात्र मात्रै हो, यो नेपालमा फेरि पनि हुनेवाला छ, हुन्छ पनि रेगुलर जस्तो।
यो त एउटा घटना भयो, घटना हुन्छ।
किनकि अहिले नेपालमा भनेको लगभग लगभग 80% युवाहरू विदेशमै छन्, श्रीमतीहरू यहाँ छन्। आज भोलि पनि सुन्न आएको छ कि विदेश गएको 15 दिनमा श्रीमती पहिला
हामी पनि महिला हौँ, हाम्रा पनि पुरुष छन्, हामी पनि महिला हौँ, तर अत्याचार गरेपछि मार्नु पनि पर्छ, मर्नु पनि पर्छ।
हत्या गर्नु पर्थ्यो, दाइले हत्या त गर्नुभयो होइन, तर पनि बाध्य भएर चाहिँ गर्नुभयो उहाँले।
अत्याचार धेरै हो। कसरी हुन्छ देखाइदिनु होला, सुनाइदिनु होला। मेरो कुरा यही हो, हाम्रो कुरा सबै छिमेकीहरूको यही हो।
त्यही त। छैन।
यो घटनाको दोषी भनेको 3 जना हुन्, छोरी, प्रकाश दाहाल, छोरी पनि
ए
बाबु बाबु
हो। किनभनेदेखि छोरीले सम्हाल्न सक्ति 17 वर्षको छोरीले मम्मी यो गलत छ है, म बाबालाई खबर गर्छु, बाबाले पनि दुःख गर्नुभएको थियो, यो के का लागि भन्दा हाम्रा लागि भनेर छोरीले पनि सम्झाउनु पर्थ्यो।
जगदीश
12 पढ्ने भनेको आजभोलिको कलिलो केटी होइन के, 17 वर्षको भनेको साँच्चै बिहे गर्नु दुईवटा नानीको आमा हुने बेला भइसक्यो, भएन त।
बिहे गरेर जाने बेला भइसक्यो।
हामी थोरै जोडिन्छौँ, आमासँगै जोडिन्छौँ। आमा, यो अब चाहिँ टिकामाया पौडेलका नाममा रहेका ती 2 करोडसम्मको एउटा 2 तले घर र कमल गाउँपालिका वडा नम्बर 4 रहेका 10 कट्ठा जग्गा, यो सम्पत्ति चाहिँ अब कसरी कसको नाममा हुन्छ अथवा चुडामणि भण्डारीका छोरीहरूले पाउने अथवा चुडामणि भण्डारीले पनि पाउने अथवा कस्तो के गर्दै हुन्छ, यो विषयमा कस्तो कदम चाल्दै हुनुहुन्छ तपाईँहरूले सम्पत्तिको नाममा चुडामणिले कमाए?
पाउँछन् नि, चुडामुनिले पाउनुपर्छ,
चुडामुनिले पाउनुपर्छ, यो सबै सम्पत्ति चुडामुनिले पाउनुपर्छ। दोडी छोरी छन् उनका, त्यो छोरी उनले हेर्नुपर्छ।
पाल्नुपर्छ, दिनुपर्छ,
छोरीलाई कति दिनुपर्छ उनले इच्छाले दिनुपर्छ, इच्छाले दिनुपर्छ, अर्काले दिएकाले हुँदैन।
पढाउनुपर्छ, बढाउनुपर्छ, दिनुपर्छ,
उनकै हुन् छोरी, अर्काले दिएकाले हुँदैन।
चुडामणि दाईलाई पनि पाउनुपर्छ र छोरीहरूले पनि पाउनुपर्छ। उनीहरूको पनि शिक्षा दीक्षा बिहे दानहरू बाँकी छ, उनले पनि पाल्नुपर्छ।
उसले पनि पालिनुपर्छ,
चुडामुनिका बाबुका इच्छाले कति दिन मन लाग्छ त्यति दिन्छन्, त्यही हो।
यहाँ हजुरबा हुनुहुन्छ, काका हुनुहुन्छ, उहाँहरूले रेखदेख गर्नुपर्छ। र दाई पनि जस्तै अब 24 वर्ष जेल विदेश बस्नुभयो, अहिले अब सायद कति उहाँलाई सजाय हुन्छ त्यो थाहा छैन। निक्लेपछि उहाँले फेरि के गर्ने त? फेरि खुकुरी उठाउने प्रकाश दाहाललाई काट्न जान, त्यो त बाध्य हुन्छ नि त। उहाँलाई जिरोमा राख्यो भने त के सम्पत्ति त उहाँलाई नै हुनुपर्छ नि त।
पसिना त उसको हो नि त, भण्डारीको हो नि त पसिना त, दालले मोज गर्न पाउँदैन नि त।
फेरि बाध्य बनाइने उहाँलाई। अब 2-4 वर्ष जेल बसेर आएपछि सम्पत्ति जिरो भयो, छोरीका नाममा भयो, छोरीले ज्वाइँसँग लिएर जान्छन्, त्यो सम्पत्ति जान्छ। त्यस पछाडि चुडामणि दाई भनेको फेरि जिरो, फेरि के गर्ने त?
उनको त हातैमा केही छैन त।
फेरि खुकुरी उठाउने। यो खुकुरी उठाउन बाध्य बनाउनु हुँदैन। उहाँको पनि केही नाममा हुनुपर्छ, छोरीहरूको नाममा हुनुपर्छ। सायद मलाई लाग्छ छोरी, दुईवटा छोरी र चुडामणि दाईको नाममा बराबर हुनुपर्छ।
बराबर हो।
तपाईँहरूले के गर्दै हुन्छ? चुडामणि भण्डारीलाई जेलमा पनि भेट्न जानुभएको छ आफ्ना आफन्तहरू यहाँबाट?
कठैभरि के जानु, गएका छौँ न, छैनौँ हामीहरू, गएका छौँ न,
होइन, आजसम्म गएका छैनौँ हामी, दिएको पनि छैन अरे होइन, भेट्न पनि दिएको छैन,
अब यो काम नसकिकन
तपाईँहरूलाई भेटघाट गर्न दिनुभएको छैन उहाँलाई?
छैन हामीहरू गएका पनि छौँ न, यतै काम
भेटघाट गर्न।
यो काम सक्नु पर्यो नि त, त्यो काम नसकी
गर्नतिर लागिरहेका छन् सबैजना।
अहिले अब कोरोना पोजिटिभ भयो अरे भनेर पनि सुनिन्छ चुडामणि दाईलाई होइन।
हामी हिँडेका पनि छैनौँ, अब भोलि सकिन्छ।
अब कहाँसम्म सत्य हो या त पोजिटिभ हो होइन, अब मार्ने प्लान उतापट्टि छ र
हजुर,
अब 4 दिन अगाडिसम्म केही नभएको मान्छे एकैचोटि कसरी बिरामी हुनुभयो,
पोजिटिभ भनेर देखाइदिएर मारिदियो भनेर त्यस्तो प्लान छ कि यो चाहिँ अब हामी पनि अन्यलमै छौँ होइन, हामीले बुझेको छैन।
मान्छे अहिले चुडामणि भण्डारी चाहिँ बिमारी भएको अवस्था तपाईँहरूले जानकारी पाउनुभएको छ?
हजुर, हामीले जानकारी पाएका छौँ उहाँलाई
हजुर, पोजिटिभ
कोबाट चाहिँ तपाईँहरूले त्यो जानकारी प्राप्त गर्नुभयो नि?
कोरोना पोजिटिभ भएछ। यो हामी दमकमै हाम्रा रिलेसनहरू उहाँहरू हुनुहुन्छ, उहाँले चाहिँ दमकमा बुझ्दाखेरि
कसले सुना, इलाकामै सुनेको हो कि
दमकबाटै अलिअलि थाहा पाएको।
इलाकामा बुझ्दाखेरि यसरी यसरी पोजिटिभ भयो,
भनेपछि तपाईँहरूलाई शङ्का लागिरहेको छ कि चुडामणिजीलाई फसाउन खोजिँदैछ भनेर।
अलिकति केही त्यहाँ जालझेल हुँदैछ कि जस्तो हामीलाई लागिरहेछ।
फसाउन चाहिँ चुडामुनिलाई नै फसाउँदैछन् होला जस्तो लाग्दैछ हामीहरूलाई।
किनकि 2-4 दिन अगाडिसम्म उनीहरू उहाँ फ्रेसमा हिँड्नुभएको होइन, कसरी एकैचोटि पोजिटिभ भयो त उहाँलाई कोरोना पोजिटिभ?
तर त्यो निर्दोष मान्छे हो, यसलाई एकदम न्याय दिनुपर्छ, न्याय दिनुपर्छ, सबै मिलेर न्याय खोज्नुपर्छ।
तर पनि
यही तपाईँले गाउँटोलमा पनि बुझ्न सक्नुहुन्छ उहाँ कस्तो मान्छे हुनुहुन्थ्यो, उहाँ के गर्नुहुन्थ्यो।
उहाँ भनेको भगवान् जस्तो मान्छे हो, अरू कुरा हामीहरू जान्दैनौँ।
उहाँ हत्यारा होइन, हत्यारा त प्रकाश दाहाल हो।
त्यस्तो हत्यारालाई कारबाही होस् अथवा के भन्न चाहनुहुन्छ?
प्रकाश दाहाललाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि उहाँलाई चाहिँ कारवाही हुनुपर्छ। जस्तै अब यो सुसाइड गर्नेमा पनि प्रोत्साहन गर्ने मान्छेलाई जस्तो कारवाही गरिन्छ, त्यस्तै नै प्रकाश दाहाललाई पनि हुनुपर्छ। बाध्यता बनाएको त उसले हो नि त, बाध्य बनायो उसले। त्यस कारणले गर्दाखेरि हाम्रो चुडामणि दाईलाई
ऊ खेतामा गइदिएको थिएन भने त्यस्तो हुने थियो।
ऊ गइदिएन थिएन भने हुँदैन थियो नि त्यस्तो।
बाहिर निकालेर प्रकाश दाहाललाई चाहिँ जेलमा हाल्नुपर्छ, मैले जाने अनुसार, हामीले यहाँ बुझेअनुसार हो कि हजुर भन्नु त?
उसको सम्पत्ति पनि होइन हो नि, उसको सम्पत्ति होइन भने किन गयो त?
हामी एकैछिन चुडामणि भण्डारीको चाहिँ छिमेकी दाईहरूसँग पनि हामी जोडिन्छौँ। नजिकै हुनुहुन्छ एकजना दाई हुनुहुन्छ, उहाँसँग हामी जोडिन्छौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम दिनेश जोगी हो।
चुडामणि भण्डारी र प्रकाश दाहाल र अनि टिकामा बिचको यो अनैतिक सम्बन्धबाट चाहिँ घटना भएको विषयलाई अलिकति कुरा जोडिदिनुहोस् न, के भन्न चाहनुहुन्छ?
यो चाहिँ एकदम राम्रो काम गर्नुभएको उहाँले। यहाँ उहाँको घरपट्टिबाट चाहिँ एउटा गाडी खोजिदिनु भएको भए हामी 50-60 जना फुलमाला लिएर उहाँलाई स्वागत गर्न जान्थ्यौँ। यो चाहिँ एकदम सही काम गर्नुभएको। यो धेरै घटनाहरू, धेरैले यस्तो घटना घटाइरहेका छन्, धेरैलाई रुवाएको छन्, धेरैलाई यस्तो काम गरेको छन्। यो चाहिँ एकदम सही भन्छु म चाहिँ तपाईँको चाहिँ उहाँले गर्नुभएको काम यो चाहिँ नराम्रो काम गर्नुभएको भन्दैनौँ, एकदम राम्रो। उहाँलाई हामी 70-80 जना चाहिँ फुलमाला लिएर जाने कोसिस गरेको थियौँ। यहाँबाट गाडी, अब गाडीको व्यवस्थित भएन, त्यस्तै भयो, त्यही कारणले गर्दा हामी जान सकेनौँ।
बाध्यतावश त्यस्तै भयो।
एकैछिन हामी जोडिन्छौँ चुडामणि भण्डारीकै गाउँले दाईसँग जोडिन्छौँ। नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्कार, मेरो शिखर कडरिया।
यो विषयमा अलिकति तपाईँले पनि कुरा राखिदिनुहोस् न, यो घटनालाई कस्तो चाहिँ रूपमा तपाईँ लिनुहुन्छ?
यो घटना गत एक वर्ष अगाडिदेखि हामीले अलिअलि यो विषयलाई थाहा पाएका थियौँ, यहाँको विवादको विषय।
हजुर,
चुडामणि भण्डारी एकजना सोझो इमान्दार मान्छे जो 22-25 वर्षसम्म विदेश बसेर आफूले जति कमायो त्यो कमाएको सबै पठायो र आउँदाखेरि ऊ घरमा आउँदाखेरि श्रीमती पनि छैन, उसले कमाएको सबै चिज पनि नभएको अवस्थामा ऊ एउटा विरक्तिएर एउटा बौलाएको अवस्थामा थियो। र यो पछिल्लो चरणमा चाहिँ जब उनले धान खेती गरे र त्यो धान खेती उठाउने क्रममा पनि उताबाट हस्तक्षेप भइसकेपछि यिनले बाध्यतावश उनले यो घटना घटाउन पुगे। र यसमा म के भन्छु भने कसैले पनि यदि मान्छेलाई अति गर्यो भने त्यसको परिणाम नराम्रो निस्किन्छ। यो यसमा के देख्छु म भने त्यो मर्ने मृतक मात्रै होइन, मृतकको बुवा अथवा माइती पक्ष पनि केही न केही दोषी देखिनुहुन्छ कि पहिलेदेखि नै यो परिवारलाई यसरी ह्यान्डल गर्नु हुँदैन थियो, जसको परिणाम नकारात्मक निस्कियो भन्ने निष्कर्ष छ मेरो चाहिँ।
थोरै हामी अन्त्यमा जोडिन्छौँ, उहाँसँगै नै जोडिन्छौँ। तपाईँले अघि एउटा कुरा राख्नुभएको थियो, चुडामणि भण्डारीलाई चाहिँ यदि यो घरबाट चाहिँ गाडी रेडी गरिदिएको भए हामी फुलमाला लगेर चाहिँ स्वागत गर्न जान्थ्यौँ, फुलमाला लगाइदिन्छौँ भन्ने एउटा विषय उठाउनु भयो नि। थोरै अझै यो विषयलाई जोडिनु न, किन त्यसो गर्न चाहनुहुन्थ्यो?
हजुर हो, यो चाहिँ एकदम यो त्यो गर्न पाइएको भए चाहिँ हामीलाई धेरै राम्रो पनि हुन्थ्यो। तपाईँको हुन्छ नि धेरै राम्रो काम गरियो उहाँले गर्नुभयो भन्ने यो एकदम राम्रो हुन्थ्यो।
होइन, किन जस्तै अब उहाँले त एउटा घटना घटाउनु भएको छ नि त, तर घटना घटाउने प्रति चाहिँ तपाईँहरू किन फुलमाला लिएर जानुहुन्थ्यो?
यसमा यो घटना तपाईँको हुन्छ नि त्यो दाईको दुःख देखेर दाई यता यता रुँदै भौतारिँदै हिँडेको कारणले गर्दाखेरि हामीलाई चाहिँ एकदम दया माया पलाएर आयो। अर्का एउटा नागो ल्याएर घरमा राख्छ त्यो आइमेले भने त्यो आइमेलाई नकाटे कसलाई काट्ने लु, यो कुरा भन्नु त तपाईँहरूले
अगरबत्ती बालेर त उहाँलाई पूजा गर्न त कुरो भएन।
त्यही त हो,
त्यस कारणले चाहिँ अब जस्तै उहाँले न्याय पाउनुभयो, अब अन्तिम नै उहाँको उपाय नै खुकुरी हान्नु थियो, हान्नुभयो, राम्रो गर्नुभयो। किनकि हर ठाउँमा उहाँले हार गुहार गर्दा पनि न्याय पाउनु भएको थिएन, लास्टमा काट्नुभयो, ठिक गर्नुभयो, त्योभन्दा अरू उपाय थिएन भनेर त्यस कारणले हामी यहाँ छर छिमेक गाउँ टोल सबै मिलेर जाउँ, फुलमाला लिएर जाउँ, उहाँलाई अबिर लाएर निकालौँ, हामी निकाल्नुपर्छ भन्ने हामीले कोसिस पनि गरेका थियौँ। तर अब बाध्यतावश त्यस्तै भयो होइन। म चाहिँ गएको थिएँ उहाँको बुवालाई लिएर, तर अब दुई चारजना साथीहरू यहाँबाट जानुभयो, तर अब त्यो फुलमाला चाहिँ लिएर जान हामी असफल भयौँ त्यसमा। तर पनि उहाँलाई अहिले पनि उहाँलाई निकालेर यहाँ ल्याउनु भनेदेखि ढुङ्गा मुढा त होइन, उहाँलाई चाहिँ अबिर जात्रा र फुलमालै गरिन्छ हामीले, त्यसैमा छौँ हामी।
त्यही हो,
किनकि उहाँ
भनेपछि मुख्य दोषी चाहिँ त्यो जो नागो भन्नुभयो नि यहाँले होइन, अर्को पुरुष होइन, उसको दोष मुख्य भन्नुहुँदैछ।
हजुर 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 प्रकाश दाहाल मुख्य दोषी चाहिँ उही नै हो।
त्यही हो, प्रकाश दाहालै हो मुख्य दोषी।
किनकि त्यो
त्यसलाई मार्नुपर्ने काट्नुपर्ने, तर उहाँहरूले सक्नु भएन, भेट्नु भएन, मार्नु भएन।
उहाँहरूको फ्यामिलीमा मतलब चुडामणिको फ्यामिलीमा प्रकाश दाहाल गएर त्यहाँ दुनियाँ दिवाना रङ्गेली नमचाएको थियो भनेदेखि यो घटना हुने नै थिएन। किनकि बिचरा त्यो हाम्रो चुडामणि दाई भनेको सोझो मान्छे, उहाँ कसैलाई काट्ने मार्ने, सायद भन्नु भने उहाँले मान्छे त काट्नुभयो सायद पहिलोपल्ट होला, उहाँले जिन्दगीमा कुखुरो पनि काट्नु भएको थिएन। उहाँ त्यस्तो मान्छे, त्यस्तो मान्छेलाई बाध्य बनायो कसले भन्दाखेरि प्रकाश दाहालले नै हो। मान्छेले लास्टमा केही डिसिजन नलिएर उहाँ खुकुरी उठाउन बाध्यता हुनुभएको हो।
एउटा सोध्छु, प्रकाश दाहाल र जो होइन यति बेला मृतक पनि बनिसकेकी छिन् होइन, उनीहरूको यस्तो सम्बन्ध समाजमा आजभोलि निकै छाइरहेको छ, सुन्नमा आउँछ होइन, यस्ता नियत भएका व्यक्तिलाई चाहिँ तपाईँहरूको कस्तो आक्रोश रहन्छ?
हजुर हजुर, यस्ता नियत भएको व्यक्तिलाई कारबाही हुनुपर्छ, नियम हुनुपर्छ कि अब परपुरुषसँग स्त्री लाग्दा स्त्रीलाई पनि कारबाही हुनुपर्छ, लेडिजलाई पनि कारबाही हुनुपर्छ र पुरुषलाई पनि कारबाही हुनुपर्छ। यो त दिनानु दिनानु भइरहेछ, सायद यहाँ फ्लास मात्रै नआएको, बाहिर मात्रै नआएको, यो त रातारात त्यस्तो काम भइरहेको छ। श्रीमती आउने बित्तिकै डिभोर्स लिने, तपाईँको श्रीमान बाहिर जाने बित्तिकै पहिला जाने, अर्को परापरासँग चाहिँ दिनरात घुम्ने, अनि त्यहाँबाट बाबा म यहाँ त यतै छु ठिकै छु भनेर फोनमा ठिक्क गरेर अर्को नाठासँग घुमिरहेको मैले देखाएको छु कति प्रत्यक्षमा, तर बोल्नु भएको छैन त। त्यस कारणले गर्दाखेरि लेडिजहरूलाई पनि हुनुपर्छ कारबाही र युवाहरूलाई पनि हुनुपर्छ। यस्तो नगरियोस्, यो राम्रो काम होइन यो भनेर कानुन हुनुपर्छ नेपालमा, अनि मात्रै यो घटनाहरू घट्दैन। नभएदेखि फेरि यो हाम्रो टिकामाया र चुडामणि काण्ड फेरि पनि दोहोरिन सक्छ नेपालमा। त्यही नै भन्न चाहन्छु म।
हामी थोरै छिमेकीसँग जोडिन्छौँ। जस्तो प्रकाश चन्द्र दाहाल, टिकामा चाहिँ पौडेल अनि त्यस्तै चुडामणि भण्डारी मध्ये को चाहिँ खराबी हुन् र को को खराबी हुन् र कसलाई चाहिँ कारवाही गर्नु परेको थियो भन्ने विषयमा हामी थोरै छिमेकीसँग जोडिन्छौँ। तपाईँको मत राखिदिनुहोस् न यो विषयमा।
यो चुडामणि भण्डारी र टिकामायाको बिचको घटनाक्रम अहिले सर्वत्र बजारमा छ। यसमा दोषी को हो भन्ने चर्चा परिचर्चा पनि छ। मैले निकालेको निष्कर्ष, अहिलेसम्मका बुझेका तथ्यहरूले मैले निकालेको निष्कर्ष के हो भने एक नम्बरमा दोषी भनेको जो मृतक बहिनी हुन् तिनै दोषी हुन्, किनकि उनले सुझबुझपूर्ण ढङ्गले अगाडि बढेकी भए यो घटना घट्ने थिएन। दोस्रो नम्बरमा प्रकाश दाहाल जो अर्काको परिवारमा गएर यसरी त्यहाँभित्र खेलवाड गरेर यो अर्काको परिवार रित्याउने काम गरे, दोस्रो अपराधी ऊ हुन्। तेस्रो नम्बरमा उनका माइती पनि सबै नहुन्, उनको बुवा लगायतका केही मान्छेहरू जो ज्वाइँको सम्पत्तिलाई ह्यान्डल गर्ने नाममा आफ्नो नाममा पहिले जग्गा किनेर अनि त्यसपछि छोरीलाई बकसपास भनेर गरिदिए र छोरीलाई स्वतन्त्र हुने बाटो उनले खुल्ला गरिदिए र मेरी छोरी तिमी के गर्दैछौ भनेर एक शब्द पनि उनीहरूले उठाएनन्, जसको परिणाम आज छोरीको पनि मृत्यु भयो।
र ज्वाइँको पनि त्यो अवस्था भयो भन्ने देख्छु म चाहिँ।
यो विषयलाई हामी अलिकति जोडौँ। जस्तो ज्वाइँ चाहिँ 22, 23, 24 वर्ष कतारको 60 डिग्रीको घाममा चाहिँ पैसा कमाउने अनि यता श्रीमतीको नाममा चाहिँ ससुराको नाममा पैसा पठाउने अनि ती सम्पत्ति चाहिँ मेरो हो है भनेर चाहिँ जग्गा जमिन जोडेर, घर जोडेर, खेत जोडेर बकस पास गरिदिने त्यस्ता चाहिँ ठुलो मन भएका अथवा त्यस्ता चाहिँ विकृति मन भएका बुवाका लागि पनि आफ्नो मत राखिदिनुहोस् न ती पौडेल बुवाका लागि।
अब यसरी हामीले के भन्न सक्छौँ भने कसैले पनि अर्काको कोही पराईको घरमा पनि हामीले त्यसो गर्न मिल्दैन भने त्यो स्वयं छोरी आफ्नै छोरीको घर उजाड्न चाहिँ नियत सही थियो गलत थियो हामी जान्दैनौँ, तर यसरी छोरीको घर उजाड्न लागि पर्नेहरूका लागि पनि कानुनी हिसाबले पनि कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
यो एउटा विकृतिको रूपमा हामी देख्छौँ। जस्तो चाहिँ ज्वाइँले चाहिँ कमाउने सम्पत्ति विदेशमा अनि यता चाहिँ छोरीलाई पठाउने अनि बुवाले चाहिँ मेरै दाइजो ससुरा चाहिँ छोरीलाई दिने भनेर बकस पास गरिदिने, यो त एउटा विकृति होइन र?
हो, अहिले के छ भने धेरै धेरै ठाउँमा के देख्न सकिन्छ भने यो अंशबन्डाको पनि एउटा व्यापार, महिलाले अंशबन्डा गर्ने एउटा व्यापारको रूप, बिजनेसको रूप लिन थालेको हामी देख्न सक्छौँ। यो दुर्भाग्यपूर्ण कुरा छ। कसैको यदि मन मिल्दैन भने छुट्टिएर बस्न पाइन्छ, तर छुट्टिएर पनि नबस्ने र अर्कालाई सताइराख्ने अनि यो खालको घटना घटाउने गरी माइती पक्ष र श्रीमती यसरी लाग्नु भनेको अत्यन्तै गलत हो र यो खालको प्रभाव जो वैदेशिक रोजगारीको सन्दर्भमा नेपालमा बढेर गएको छ यसलाई कन्ट्रोल गर्न हामी सबै सामाजिक हिसाबले पनि लाग्नुपर्ने जरुरी देख्छु म चाहिँ।